सुनको मृग हुँदैन, तर पनि सुनको मृगलाई देखिसके पछाडि भगवान श्री राम पनि लोभित भएर त्यसको पछाडि पछाडि जानुभएको थियो र सीतालाई त्यही मौकामा हरण गरेका थिए कि राजा आउनुहुन्छ र त्यो अकाट्य हो, यसलाई कसैले पनि कुनै पनि तागतले रोकेर रोक्न सक्दैन, छेकेर छेक्न सक्दैन। कति बेला के हुन्छ भनेर यहाँ कसैले यो निचोड निकालेर भन्न सक्दैन, जति बेला जे पनि हुन सक्छ। यो कुरा गर्दा पनि हजुरहरूले सुहाउँथ्यो कि, बस यति मात्रै भन्न चाहन्छु। उहाँहरूले भाषणै मात्रै गरिरहनु भएको छ, काम पटक्कै गर्नु भएको छैन। उहाँहरूले जति दुःख गरेर यहाँ आइपुग्नुभयो त्यो दुःखको फल पनि त मिठो गरी खाइरहनु भएको छ। उहाँहरूले लुट्नु लुट्नु भएको छ देशलाई, अब त्योभन्दा बढी के गर्ने उहाँहरूले? हजुरले भन्नुहुन्छ होला म राजावादी, म राजाको पूर्ण सपोर्टमा छु, बिल्कुलै यो नसोचिदिनुहोस्, म कुनै पनि वादी होइन। म चाहिँ केवल एउटा भगवानको ध्यान गर्ने, एउटा स्पिरिचुअल लाइफलाई बिताएर ल्याएको एउटा सामान्य हजुरहरू जस्तै व्यक्ति हो म। राजा बाहिरबाट निर्देशित हुनुहुन्छ या आफै स्वतः निर्देशित हुनुहुन्छ, म त्यो भित्र जान चाहन्न, किनभने त्यो सम्पूर्ण हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा भएको कुरा हो। हाम्रो देशमा यहाँ बाख्रोले पुच्छर हल्लाउँदैन, यहाँ पुच्छरले बाख्रो हल्लाउँछ।
गुरु नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
हजुर नमस्कार, हजुरहरूलाई पनि स्वागत छ।
हामी यति बेला आज पनि पण्डित आचार्य पुष्कर खतिवडाको निवासमा आइपुगेका छौँ र आज हामी यति बेला सबैभन्दा पहिला कुराकानी गर्न चाहन्छौँ। पछिल्लो समय राजा ल्याउनु पर्छ भनिएर चाहिँ धेरै खाले कुराहरू भइरहेका छन्। अब उहाँले पनि आफ्नो तरिकादेखि तपाईँले पनि ध्यान के के गर्नुपर्ने सबै कुराहरू गरिरहनु भएको छ, सबै क्षेत्रमा बोली पनि रहनु भएको छ। पछिल्लो समय केही समय अगाडि रवि लामिछानेको विषयमा पनि बोल्नु भएको थियो, यहाँको कुरालाई अत्याधिक रुचाइएको पनि थियो। के भन्नुहुन्छ तपाईँ? अब राजा चाहिँ आउँछ भन्छन् सबैजना, यो कसरी सम्भव छ यो कुरा?
एउटा संस्कृतमा एउटा लाइन याद आयो, असम्भवम हेम मृगस्य जन्म तथापि राम लुलुभे मृगायाम भनेर भनेको छ। सुनको मृग हुँदैन, तर पनि सुनको मृगलाई देखिसके पछाडि भगवान श्री राम पनि लोभित भएर त्यसको पछाडि पछाडि जानुभएको थियो र सीतालाई त्यही मौकामा हरण गरेका थिए। भन्नुको मतलब असम्भव भन्ने कुरा त सायदै संसारमा केही होला जस्तो मलाई लाग्दैन, किनभने संसारमा तिनै व्यक्तिहरू सफल भएका छन्, संसारमा तिनै व्यक्तिहरूले सफलता हासिल गरेका छन् जहाँ सफलताको 1% पनि सम्भावनाहरू बाँकी थिएनन् अथवा 1% पनि सम्भावनाहरू रहेका थिएनन्। अब राजा आउने कुरामा राजाको हामीले हाम्रो जुन ज्ञानबाट पनि भनिरहेका छौँ, सबैले जति पनि हाम्रो नेपालमा हुनुहुन्छ ज्योतिषहरू उहाँहरूले पनि भनिरहनु भएको छ र म पनि भनिरहेको छु कि राजा आउनुहुन्छ र त्यो अकाट्य हो, यसलाई कसैले पनि कुनै पनि तागतले रोकेर रोक्न सक्दैन, छेकेर छेक्न सक्दैन। 12 घन्टामा यति उज्यालो छ हजुर, 12 घन्टा उज्यालो रहन्छ, फेरि 12 घन्टामा अँध्यारो पनि भइ नै हाल्छ। त्यस्तै यो समयको चक्र हो, कति बेला के हुन्छ भनेर यहाँ कसैले यो निचोड निकालेर भन्न सक्दैन, जति बेला जे पनि हुन सक्छ।
तपाईँको यो कुरा सुनिरहँदा फेरि धेरैजनाहरूले भन्नुहोला कि पुष्कर खतिवडाले कतै राजाको पैसा खाएर यो कुरा बोलिरहेको छैन भन्नेको सङ्ख्या पनि भेटिन्छ होला नि।
म उहाँहरूलाई यही भन्न चाहन्छु कि ठिकै छ, उहाँहरूको आफ्नो विचार, उहाँहरूको आफ्नो तर्क, म सबैलाई सम्मान गर्छु, नेगेटिभ पोजिटिभ जसले जस्तो जस्तो सोच्नुहुन्छ उहाँहरूलाई म हृदयदेखि नै सम्मान गर्छु, किनभने मान्छेले आफूसँग जे छ त्यही चिज अरूलाई दिने हो, आफूसँग नभएको चिज त मान्छेले अरूलाई दिँदैन र आफ्नो हेर्ने नजर जस्तो छ मान्छेले अरू यो संसारलाई त्यस्तै नै देख्ने हो। मलाई पनि राजालाई भेट्न त मन लागेको छ, मैले आजसम्म भेटेको छुइनँ। त्यस पछाडि चाहिँ यो कुरा गर्दा पनि हजुरहरूले सुहाउँथ्यो कि, बस यति मात्रै भन्न चाहन्छु।
अब यत्रो दुःख गरेर यो लोकतान्त्रिक गणतन्त्र सिस्टम ल्याइएको छ, कामहरू गरिँदैछ, विकासका काम पनि भएका छन् भनेर नेताहरूले पनि भाषण गरिरहनु भएको छ। अब यो सिस्टम फाल्दाखेरि फेरि नेपाली जनताले कति गाह्रो बिहोर्नु पर्ने होला गुरु?
हजुरले भन्नु पनि भाषण गरिरहनु भएको छ, हो बस उहाँहरूले भाषणै मात्रै गरिरहनु भएको छ, काम पटक्कै गर्नु भएको छैन। कुनै पनि कुरालाई प्राप्त गर्नको लागि दुःख कष्ट भनेको त हेर्नुहोस् हर कसैको जीवनमा हुन्छै हुन्छ, उतार चढाव, दुःख कष्ट, दिन रात सबै कुरा मान्छेले भोग्नै पर्ने हुन्छ। कुनै पनि कुरा त्यति सजिलै प्राप्त गर्न सकिँदैन। अझै राज्य एउटा सरकारमा बस्नु भनेको त मामुली कुरा छैन।
र अर्को कुरा, उहाँहरूले जति दुःख गरेर यहाँ आइपुग्नुभयो त्यो दुःखको फल पनि त मिठो गरी खाइरहनु भएको छ। उहाँहरूले लुट्नु लुट्नु भएको छ देशलाई। त्योभन्दा बढी के गर्ने उहाँहरूले? अरू त कामै गर्नुभएको छैन त उहाँहरूलाई। हामीले के भन्ने, जनताले के आश गर्ने? जुन आशले जसरी एउटा आफ्नो शरीर गुमाएर, आफ्नो ज्यान गुमाएर अनि अनेकौँ नारीहरूलाई विधवा बनाएर, अनेकौँ सन्तानहरूलाई, नानी बाबुहरूलाई टुहुरो बनाएर, अपाङ्ग बनाएर ल्याएको शासनले आज तिनीहरूलाई के दियो त? न घाँस दियो, न बाँस दियो, न कपास दियो। यिनीहरूले त उनीहरूमाथि नै सामदाम दण्ड भेद लागू गरिरहेका छन्। बोल्न पाउने जुन हामी सर्वसाधारणको जुन अधिकार छ त्यसमाथि हनन गरिरहेका छन्। हजुरहरू मिडिया हुनुहुन्छ, मिडियाहरूलाई पनि स्वतन्त्र भएर, निडर भएर मिडियाको काम गर्न सक्ने वातावरण बनाइदिरहेका छैनन्। यहाँ बोल्न पनि सोच्नुपर्छ, सरकारको विषयमा बोल्दाखेरि बा जेलमा हालिदिन्छन् कि भनेर डराउनु पर्ने अवस्था थियो। हो, हिजो राजा हुँदाखेरि मान्छे यति स्वतन्त्र भएर बोल्न सकेका थिएनन् होला जति आज बोलिरहेका छन्, आज जति हिँडिरहेका छन्। तर आज जति मानिस हिँडिरहेका छन् त्यति नै उनीहरूलाई खतरा पनि छ। यो सत्ताले, यो शासनले उनीहरूलाई त्यति नै खतरा पनि छ। र म पूर्ण, हजुरले भन्नुहुन्छ होला म राजावादी, म राजाको पूर्ण सपोर्टमा छु, बिल्कुलै यो नसोचिदिनुहोस्। म कुनै पनि वादी होइन। म चाहिँ केवल एउटा भगवानको ध्यान गर्ने, एउटा स्पिरिचुअल लाइफलाई बिताएर ल्याएको एउटा सामान्य हजुरहरू जस्तै व्यक्ति हो म। र हजुरहरू जस्तै जसको जो मेरोमा समस्या लिएर आउनुहुन्छ, ज्योतिषीय समस्या लिएर आउनुहुन्छ, उहाँहरूको मेरो ज्ञानले भ्याएसम्म, मेरो शक्तिले भ्याएसम्म मैले समाधान गरिदिने मेरो काम त्यति हो। म न त राजावादी न त नेतावादी, म कुनै पनि वादी होइन। बस यति मात्रै म भन्न चाहन्छु कि आज हामीले हिजो जुन शासन हेरेको थियौँ र आज जुन हामीले शासन हेरिरहेका छौँ ती दुईटालाई कम्पेयर गर्दा, जुधाउँदाखेरि आज त्यो हिजोको शासन चाहिँ धेरै उचित रहेछ है भन्ने हामीलाई परेको मात्रै हो। र त्यति बेला राजाले होला हामीलाई त्यति सुविधा दिएका थिएनन् होला हामीलाई राजाले यसरी चाहिँ नि खुल्ला रूपले राजाको शासनमा हामी यसरी हिँड्न पाएको थिएनौँ होला, बोल्न पाएको थिएनौँ होला, तर हामी असुरक्षित पनि त थिएनौँ। त्यति बेला हत्या, हिंसा, आतङ्क, बलात्कार, चोरी, डकैती पनि त यति साह्रो हुँदैन थियो। आज खोइ के दिए त यो सरकारले, यो सत्ताले के दियो त? के दिनुभयो त केपी ओलीज्यू? के दिनुभयो त प्रचण्डज्यू? आज जनताहरू नाङ्गो छन्, भोको छन्, मरिरहेका छन्। तपाईँ सँगसँगै तपाईँसँग बन्दुक समाएर हिँडेका ती सेनाहरू, ती दुखीहरू आज हात भाँचिएर, हात काटिएर, खुट्टा काटिएर उनीहरू ओछ्यानमा थला परेका छन्, कोही अपाङ्ग भएका छन्, कोही विधवा भएका छन् अनि नारकीय जीवन भोगिरहेका छन्। उनीहरूलाई खोइ के दिनुभयो त? केवल आफ्नो सन्तान, छोराछोरी अनि आफ्नो जीवनलाई मात्रै हजुरहरूले उच्च बनाउनु भयो, राम्रो बनाउनु भयो, बस। योभन्दा त राजा नै ठिक होइन र? त्यति मात्रै हो हाम्रो इच्छा, हाम्रो सोचाइ।
गुरु, अब राजा फाल्दा र यो सिस्टम आउन्जेलसम्म पनि धेरैजनाको हजारौँको सङ्ख्याले चाहिँ रगत बगाइसकेको छ। अब फेरि राजा ल्याउँदाखेरि त्यही अवस्था नआउला त?
त्यो विकराल अवस्था त मलाई जहाँसम्म लाग्छ पक्कै पनि हुँदैन। किनभने आज हजुरले जनमत गरेर हेर्नुहोस्, गाउँ गाउँमा जानुहोस्, ठाउँ ठाउँमा जानुहोस्, मान्छेको घर घरमा जानुहोस्, मान्छेले जतिसुकै पार्टीको झन्डा बोकेर हिँडे पनि उसको मनमा साँच्चीकै राजा नै देशभक्त हुँदा रहेछन्, राजा नै सच्चा नेपाली, सच्चा एउटा देशको चाहिँ विकासको लागि लागि पर्ने एउटा त्यस्तो महान हुँदा रहेछन् भनेर जनताहरूले आज महसुस गरिसकेका छन्। मेरा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले त्यो महसुस गरिरहनु भएको छ। र अनि हामी त एउटा वैदिक सनातन धर्मको घेराभित्र बाँधिएका छौँ। हाम्रो धर्मले त यही भन्छ, हाम्रो धर्ममा त जङ्गलमा पनि एउटा राजा हुन्छ, हाम्रो धर्ममा त एउटा वनस्पतिमा पनि एउटा राजा हुन्छ, राजा बिनाको कुनै पनि हाम्रो क्षेत्र नै हुँदैन। यहाँ हामीले छोटे बडे आज जति पनि राजाहरूलाई पालिरहनु परेको छ, हाम्रो यो अति नै महँगो करले जुन राजाहरूलाई हामीले पालिरहनु परेको छ, यो अवस्था त त्यति बेला थिएन नि त। यो अवस्था त्यति बेला जनताले भोग्नु परेको थिएन। आज असुरक्षित म बाटोमा हिँड्दैछु भने मैले सोच्नुपर्ने अवस्था छ यति बेला कि मलाई पछाडिबाट आएर, साइडबाट आएर कसैले मारिदिन्छ कि हानिदिन्छ कि भनेर सोच्नुपर्ने अवस्था आज हर नेपाली जो हर त्यो व्यक्ति जसले आज सत्यको पक्षमा वकालत गर्दैछ, सत्यको पक्षमा बोल्दैछ, त्यसको यो परिस्थिति छ भने गणतन्त्रले खोइ के दियो त हामीलाई?
र अब फेरि राजा आइसकेपछि नेपाली जनताले सुख सुविधा चाहिँ पाउलान्, एउटा आश धेरैजनाले बोकेका पनि होलान् कतिले, होइन, यहाँले भने जस्तै। तर अब राजा पनि विदेशी शक्तिबाट निर्देशित छन् भन्छन्, भोलि राजा आइसकेपछि उनीहरूको शक्तिबाट फेरि पनि देशमा राम्रो अवस्था आएन भने चाहिँ नि फेरि अर्को चाहिँ व्यवस्था खोज्दै चाहिँ नेपालीहरू चाहिँ यो भएन त्यो भएन खोज्दै खोज्दै अघि बढ्ने कि अथवा आउँछ नै भन्नुहुन्छ तपाईँ?
सामान्य कुरा छ, जब असारमा भेल आउँछ, असारमा एउटा बाढी आउँछ, त्यति बेला त्यहाँ भएका सानातिना बिरुवाहरू, सानातिना ढुङ्गाहरू, माटोहरू बगाएर त्यो नदीले लिएर जान्छ। कुनै पनि परिवर्तन यदि हुन्छ भने परिवर्तन हुनु भनेको एउटा कुनै पनि घटना घट्नु हो, अर्थात् त्यसमा राम्रो घटना पनि घट्न सक्छ, नराम्रो घटना पनि घट्न सक्छ। हिजो जसरी जुन हजारौँ लाखौँ जनता मरेर चाहिँ यो गणतन्त्र ल्याएका थिए, त्यो अवस्था पक्कै पनि 100% म ढुक्क छु, त्यो अवस्था नेपालमा आउने छैन। किनभने सम्पूर्ण आज हाम्रा देशका जति पनि शुभचिन्तक हुनुहुन्छ, यो देशलाई अब हामीले बचाउनुपर्छ भनेर लागि पर्नुभएको छ, उहाँहरूले बुझिसक्नु भएको छ। र जुन हजुरले भन्नुभयो राजा बाहिरबाट निर्देशित हुनुहुन्छ या आफै स्वतः निर्देशित हुनुहुन्छ, म त्यो भित्र जान चाहन्न, किनभने त्यो सम्पूर्ण हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा भएको कुरा हो। हाम्रो देशमा यहाँ बाख्रोले पुच्छर हल्लाउँदैन, यहाँ पुच्छरले बाख्रो हल्लाउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहे बाहिरबाट निर्देशित होस् चाहे भित्रबाट निर्देशित होस्, हामी यति मात्रै चाहन्छौँ कि जहाँबाट जसरी भए पनि हामी जनता, हामी सम्पूर्ण जनताहरूको आँखामा छारो नहालियोस्। समुन्नत नेपालको कल्पना हामीले गरेको जुन कल्पना गरेको छौँ त्यो कल्पना हाम्रो पुरा होस्। हामी सर्वसाधारण सम्पूर्ण नेपाली जति पनि हाम्रा आमा बुवा दाजुभाइ हुनुहुन्छ उहाँहरूले खुसीको शान्तिको सास फेर्न पाउनुहोस्, बस त्यति मात्रै छ। चाहे जुनसुकै शासन आओस्, चाहे जोसुकै आओस्, सत्तामा आओस्, बस उसले राम्रो काम गरोस्। त्यसमा चाहे केपी ओलीज्यू हुनुहोस् चाहे राजा हुनुहोस्, बस उहाँहरूले राम्रो काम गरिदिनुहोस्। र आजको अपरिहार्य आवश्यकता राजाकै कुरो गर्नु पर्दाखेरि त्यो चाहिँ हामीले राजा नै देखेको छौँ हजुर। त्यो चाहे जताबाट आओस् जसरी आओस्, किनभने यदि हामीले वायु जुन यति बेला प्रत्येक सास हामीले लिइरहेको छौँ, जुन हावाको सहारा हामीले लिइरहेको छौँ, त्यो हावा पनि कतैबाट आइरहेको छ र हामीलाई सास दिइरहेको छ। त्यो कारणले गर्दा कुनै न कुनै चिज काहीँ न काहीँबाट आउनै पर्छ, अनि मात्र हामीले त्यसलाई प्राप्त गर्ने हो। चाहे त्यो विदेशबाट आएको होस्, चाहे हामी यदि भारतबाट आएको हावाले हामीलाई प्राण दिँदैछ भने त्यो हावालाई हामीले स्वीकार्नुपर्छ। त्यस्तै यदि कोही कहीँबाट हाम्रो हितको निमित्त कार्य हुँदैछ भने त्यसलाई पनि हामीले सहर्ष स्वीकार्नुपर्छ, यसमा दुई मत नै छैन।
राजा आइसकेपछि पहिलो कुराकानी म गर्नेछु गुरुसँग है त।
हजुर पक्का पनि म पनि एकदमै हजुरको प्रतीक्षामा हुनेछु।
यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद गुरु।
हजुरहरूलाई पनि धेरै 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 धन्यवाद। र सम्पूर्ण यो जति पनि भिडियो हेर्दै हुनुहुन्छ, जतिले राम्रो कमेन्ट नराम्रो कमेन्ट, राम्रो सोच्दै हुन्छ नराम्रो सोच्दै हुन्छ, उहाँहरूलाई पनि खुल्ला हृदयले सक्दो हजुरहरूले चाहेको सोचेको राम्रो नराम्रो कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई हजुर स्वागत छ र हजुरहरू सबैलाई मेरो हृदयदेखि नै प्रेम भन्दै राधे राधे भन्न चाहन्छु।